मिठो करेलाको अचार। हेलो नमस्ते, म हो विष्णु। विष्णुको भान्सामा आज करेलाको अचार बन्दैछ। करेलाको अचार बनाउनको लागि आफूलाई कति करेलाको अचार बनाउने हो त्यति नै लिने र मैले त चारवटा करेला लिएको छु। यसको भित्र माटोहरू हुन्छ, त्यसलाई मजाले धोई पखाली गरेर यस काट्नुपर्छ। यसरी मैले करेला काटिरहेको छु। करेला काट्ने आफआफ्नो तरिका हुन्छ। मैले चाहिँ करेला यसरी लामो गरेर काटेर अनि त्यसपछि लामो लामो काट्ने चाना बनाएर यसलाई काटेको छु। यसरी काट्दाखेरि यसमा भित्र भएको बिउहरू अथवा बियाहरू निकाल्न सजिलो हुन्छ। त्यही भएर मैले यसरी नै काटेको हो। हजुरहरूलाई जसरी सजिलो हुन्छ त्यसरी काट्न सकिन्छ। यसरी काट्दाखेरि बिउहरू सबै निक्लिन्छ भनेर मैले यसरी निकालेको हो। बिउहरू भयो भने करेलाको अचार बनाउँदा मिठो हुँदैन, त्यसको त्यो मुखमा तितोपन बढी लाग्छ। त्यही भएर मैले बिउहरू सम्पूर्ण निकालेँ करेलालाई र यसरी करेला काटेको छु। कति साथीहरूले भन्नुहुन्छ करेलाको पनि अचार हुन्छ र यसको रेसिपी राखिदिनु न भन्नुभएको हुनाले मैले करेलाको अचारको रेसिपी राखेको छु। एकदम सजिलो र छिट्टो मिठो हुने करेलाको अचार बनाएको। तितोपन भएर करेला कतिजनाहरूले खानु हुँदैन, तर अचार बनाएर खाँदाखेरि करेला तितो हुँदैन, मिठो हुन्छ, यसको स्वाद बढ्छ। प्रेसरहरू हुनेले करेला खान मनपर्छ, तर तितो हुनाले करेला खान सक्नुहुन्न भने उहाँहरूलाई पनि यो रेसिपी एकदम काम लाग्छ। हेर्नुहोला, यसरी मैले आफूलाई चाहिने करेला सम्पूर्ण काटिसकेर एउटा भाँडामा खनाएँ। यसरी काटेर एउटा भाँडामा खनाइसकेपछि अब त्यो करेलालाई उमाल्नु पर्छ। मैले यो करेलालाई सम्पूर्ण करेलालाई एउटा कुकरमा राखेको छु। यसरी नै हजुरहरूले पनि राख्न सक्नुहुन्छ अथवा अरू कुनै भाँडामा पनि यो करेलालाई उमाल्न सकिन्छ। मैले चाहिँ कुकरमा राखेर उमालेको छु र पानी देखाउनको लागि मैले प्लास्टिकको गिलासमा राखेको हो। थोरै सानो प्लास्टिकको गिलासबाट पानी त्यसमा राख्ने र कुकरलाई 2 सिट्ठी लगाउने। मैले सिट्ठी लगाएको देखाएको छैन। यसरी 2 सिट्ठी मात्र लगाउनु पर्छ। यसरी लगाइसकेपछि करेला पाकिसक्छ। यसरी पाकिसकेको करेला हामीले एउटा भाँडामा खनाउने। यसरी पाकिसकेको करेला हामीले एउटा भाँडामा खनायौँ। त्यो करेला पाकिसकेछ। अब यो तेलमा चुपरुप डुबाएर फ्राई गरेर खानुभन्दा यसलाई अचार बनाएर खाँदाखेरि स्वादिष्ट हुन्छ। त्यही भएर मैले अचार बनाएको छु। अब आफूलाई आवश्यक कति तेल लिने, थोरै लिँदा पनि हुन्छ, अलि धेरै राख्दा पनि हुन्छ। मैले ठुलो चम्मचको 1 चम्मच जति तेल राखेको छु। अनि त्यसपछि त्यसमा मेथी फुराउने, अरू केही पनि नराखेर मैले मेथी मात्र फुराएको छु। मेथीले स्वाद दिन्छ, त्यही भएर मेथी फुराएको छु। मेथी फुराइसकेपछि बेसार त्यही तेलमा राखेर त्यसको बेसारको गन्ध नआउला भनेर मैले त्यही तेलमा राखेर बेसार पनि फुराएको छु र करेला काटेको करेला एउटा भाँडामा खनाएँ। त्यसपछि त्यसमा त्यही तेलले मैले करेला झानिदिएको छु। यसरी तेल फुराएको तेलले मैले करेला झानिदिएको छु। झानिसकेपछि मलाई मेरो स्वाद अनुसार मैले नुन राखेको छु। हजुरले हजुरको स्वाद अनुसार नुन राख्न सक्नुहुन्छ। र तिल लाग्ने गरेर आफूले अथवा 2 चम्मच तिल राखेको छु मैले। र 1 कचौरा प्याज अथवा एउटा ठुलो डल्ला प्याज काटेर मसिनो गरेर काटेर मैले त्यो प्याज त्यसमा राखेको छु। अनि अमिलोको लागि मैले एउटा कागती राखेको रस राखेको छु। यसरी सम्पूर्ण चिजहरू राखिसकेपछि पिरोको लागि हरियो खुर्सानी राख्दा पनि हुन्छ। मैले चाहिँ 1 चम्मच रातो खुर्सानी राखेको छु। अरू केही नै राख्नु पर्दैन। यति राख्दाखेरि यो यति स्वादिष्ट र मिठो हुन्छ। यसको मिश्रण हेर्नुहोस् है, यसलाई अचार बनाउनलाई यति मिठो र स्वादिष्ट हुन्छ। यसलाई मोल दिए पुग्छ, अब केही पनि राख्नु पर्दैन। यसमा भएको तितोपनहरू पनि हराएर जान्छ। अमिलो, पिरो, नुनिलोले गर्दाखेरि तितोपन त्यति स्वादै आउँदैन। करेला नखानेहरूले पनि अचार खानुहुन्छ। हेर्नुहोस् है, अचार कति मिठो।
स्वादिष्ट र कति छिटो रेडी भयो। 4-5 मिनटमा करेला रेडी हुन्छ। खास त।